भ्रष्टाचार त रोपिदिएको छ, अहिले फल्यो खुवाइ खुवाइ। रविजीलाई किन गाली गर्नु बिचरा, उनीले जाने जे थियो त्यही गरे, जनताले उनीहरूलाई भोट हालिदिए, उनी आए फेरि जाने जे हो त्यही गर्छ। र त्यति कुरो पनि यत्रो पफडा गर्नुपर्ने कुरा त केही छैन। उनले जाने त्यही हो, उनले गरे त्यही हो। अब यहाँ त के भनेको छ भने विदेशमा गएर पढेका, एनजिओ आइएनजिओसँग काम गरेका, धेरै धेरै पैसा भएको, धेरैवटा डिग्री भएको, उतैबाट पठाएको, युरोपबाट पठाएकोलाई यहाँ जिताउनु पर्छ, मन्त्री बनाउनु पर्छ भनेपछि अनि मैले चाहिँ खोज्छु खोज्छु दुःख पाएको खोज्छु भन्ने होइन, किनभने दुःख पाएको त मेरा कारणले होइन।
अनि केपी शर्मा ओलीले भन्नुभएको छ उहाँ जस्तो गृहमन्त्री छैन देशमा, मिस्टर क्लिन, मिस्टर क्लिन, राम्रो निर्दोष गृहमन्त्री। सहकारी पीडितहरूको बारेमा यहाँका नेताहरू कोही पनि बोल्दैनन्, अहिले मुख उहाँहरू बन्द गरेर बस्नुहुन्छ। सहकारी पीडितहरूको पीडा कस्तो छ गएर हेर्नुहोस्, आज उपचार गर्न पाएका छैनन् र कतिपय मान्छेले आत्महत्या गरिसके, कतिपय मान्छे छोराछोरी पढाउन पाएका छैनन्, तर सहकारी पीडितलाई न्याय दिने कोही पनि छैन। सुरेन्द्रजी,
यदि बनाउने हो भने, सहकारीको बारे बनाउने हो भने, छानबिन गर्ने हो भने, अस्ति सुनको बारे गरियो नि न्याय, उच्च स्तरीय न्याय आयोग बनाउने हुन्छ नि, हो त्यस्तो बनायो भने त्यसले पनि कारवाही आफैले गर्दैन, तर त्यसले रिपोर्ट चाहिँ दिन्छ ड्याम ड्याम। त्यस कारणले यो संसदीय समिति बनाउन पर्यो भनेर काङ्ग्रेसले माग गरे पनि वाइहा, यो संसदीय समिति बनाउन हुँदैन भनेर सरकारी पार्टीहरूले चाहिँ नि छेकिराखे पनि वाइहा।
अब भ्रष्टाचारलाई नाङ्गेझार पार्ने र जनताको कठघरामा पुर्याउने, यदि राज्यले कारवाही गर्न सक्दैन भने, अदालतले कारवाही गर्न सक्दैन भने अब जनता चुप लागेर बस्दैनन्। यो देशमा अति भयो, देख्नुभयो हाम्रो देशमा कतिवटा गठबन्धन बन्यो र कुनै पनि गठबन्धनले देशको लागि काम गर्न सकेन। कुनै पनि गठबन्धनले, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, लोसपा, जोसपा, जोसुकै होस्। कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेँ। त्यसपछि ऋषि धमला राजाको शासनको कुरा गर्ने हो भने यहाँ भएका नेताहरूभन्दा म ठोक्का गरेर भन्छु, सबभन्दा बढी मिडियामा अन्तर्क्रिया गरेर कर्फ्यू लागेको बेलामा सडकमा बहस गर्ने ऋषि धमला हो। सडकमा गणतन्त्रको लागि, सङ्घीयताको लागि, परिवर्तनको लागि, जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि सबभन्दा बढी ज्ञानेन्द्रको शासनकालमा भिक्टिम भएको मान्छे म हुँ। म 17 वर्षको उमेरमा, तपाईँलाई थाहा छ नेपाली पत्रकारिताको चाहिँ हिसाब किताब गर्ने हो भने यसका धेरै पाटाहरू म जान चाहन्न। म यो देशको जनताको पक्षमा छु, तपाईँहरूको पक्षमा छु र ज्ञानेन्द्र शाहको शासनकालमा 17 पटक हिरासतमा मलाई गिरफ्तार गरेको मान्छे, 17 पटक लगातार।
अहिले दोहोरो घरबार भएका, नेपालमा पनि घरबार भएको, विदेशमा पनि घरबार भएको, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छे जनताले भोट हालिदिएपछि परेन त आपत। मैले हाले हो र भोट हाल्नेले बोक्नु पर्यो दोष। किन हाले भोट? सहकारी ठगी हो कि कुन्नी के ठगी हो कि, त्यो त जनताको भोट हो। त्यस कारणले जसले अपराध के अरे गल्ती गर्छ त्यसले सजाय भोग्छ।
नेता भनेको दूरदर्शी हुन्छ, चित्त बुझेन भने सरकारबाट बाहिर हिँड्न सक्नुपर्छ, बार्गेनिङ पनि गर्ने अनि त्यही सरकारमा त्यही गठबन्धन बस्न चाहिँ मिल्दैन है। माधव कुमार नेपाल जस्तो मैले मानेको नेता, म त भन्छु आजको दिनमा हिम्मत भयो भने, साहस भयो भने माधव कुमार नेपालको नैतिकता र इमान्दारितामा कसैले पनि प्रश्न उठाउन सक्दैन। उहाँ जस्तो नेता सत्ताको लागि, मुख्यमन्त्रीको लागि, पदको लागि गजब छ बा। हिम्मत गर्नुपर्छ माधव कुमार नेपालले, कि त सत्ताबाट बाहिरिनु पर्यो कि त सत्तामा बसेर बार्गेन गर्नु मिल्दैन, दोहोरो चरित्र देखाउन मिल्दैन, दुईटा टुङ्गामा खुट्टा राख्न मिल्दैन। सुदूरपश्चिममा अर्को गठबन्धन अनि केन्द्रमा अर्को गठबन्धनमा म जस्तो नेता भविष्यको प्रधानमन्त्री माधव कुमार नेपाल।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया।
भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
मन्त्री बिहान सबेरदेखि बेलुका अबेरसम्म, टोयलेटदेखि मन्दिरसम्म उद्घाटन गर्दै हिँड्छ। त्यसले कहिले नेपालको बारे सोध्छ, कहिले युवाको बारे सोध्छ, कहिले दृष्टिकोण बनाउँछ? त्यस कारणले हाम्रो देश विकास हुन सकेन। अरूको देश विकास भयो, हामीसँगै चाहिँ नि स्वतन्त्र भएको भारत विकास भयो, चीन त्यत्रो कहानी लाग्दो हेर्दैखेरि चाहिँ अचम्म लाग्दो खालको विकास भयो, तर हामी किन भएन हाम्रो देशमा? म त्यसो भएको हुनाले म के भन्छु भन्दाखेरि म एउटा लयर हो, वरिष्ठ अधिवक्ता हुँ, म चाहिँ नि संविधान निर्माण गर्ने क्रममा सक्रिय सदस्य हुँ संविधान सभाको। त्यसकारण म के भन्छु भने यो संसदीय समिति बनाउन पर्यो भने चाहिँ भत्ता पचाउ आन्दोलन हो। संसदीय समितिले केही लछार्दैन, त्यसले कसैलाई मुद्दा लाउन सक्दैन। संसदीय समितिले कसैलाई मुद्दा लाउन सक्दैन। संसदीय समितिले अनुसन्धान गर्न पनि सक्दैन। संसदीय समिति कुनै कानुन अन्तर्गतको पनि होइन। संसदीय समिति भनेको मान्य सांसदलाई थप भत्ता खुवाउने र विरोधी अहिले काङ्ग्रेस भनौँ उसको फेस सेभिङ गर्ने, यति मात्रै हो। यदि बनाउने हो भने, सहकारीको बारे बनाउने हो भने, छानबिन गर्ने हो भने, अस्ति सुनको बारे गरियो नि न्याय, उच्च स्तरीय न्याय आयोग बनाउने हुन्छ नि, हो त्यस्तो बनायो भने त्यसले पनि कारवाही आफैले गर्दैन, तर त्यसले रिपोर्ट चाहिँ दिन्छ ड्याम ड्याम। त्यस कारणले यो संसदीय समिति बनाउन पर्यो भनेर काङ्ग्रेसले माग गरे पनि वाइहा, यो संसदीय समिति बनाउन हुँदैन भनेर सरकारी पार्टीहरूले चाहिँ नि छेकिराखे पनि वाइहा। त्यसो भएको हुनाले यो संसदीय समिति भनेको म तपाईँहरूलाई प्रश्न गर्छु, एज ए लयर के प्रश्न गर्छु भने संसदले कानुन पास गर्यो, संसदले कानुन पास गरेर अनुसन्धान गर्ने जिम्मा एउटा निकायलाई दियो। संसदले कानुन पास गर्यो, मुद्दा चलाउने, मुद्दा दायर गर्ने निकाय अर्कोलाई दियो। अनि संसदले कानुन पास गर्यो, मुद्दा फैसला गर्ने निकाय अर्कोलाई दियो। अब संसदले फेरि म अनुसन्धान गर्छु, म छानबिन गर्छु भन्नु पाइन्छ? आफैले कानुन बनाएर आफैले त्यो कानुनलाई चाहिँ नि अर्कालाई अधिकार दिइसक्यो, त्यो कानुन जिउँदैछ, त्यस कारणले यसको काम छैन। अब तेस्रो कुरा, हाम्रो देशमा अहिले जति मन्त्री बनाएका छन्, जति जनताले वाह वाह गरेका छन्, ती पेनिट्रेट हुन्, घुसपैठ हुन्। अब यो कहिले बुझ्नु? जनताले बुझादिन, उसले कमाएर कुदिसक्छ। अहिले दोहोरो घरबार भएका, नेपालमा पनि घरबार भएको, विदेशमा पनि घरबार भएको, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका, दोहोरो प्रकारको सम्बन्ध भएका, यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, यस्तो मजाको जिन्दगी भएका मान्छे जनताले भोट हाल्दैसी परेन त आपत। मैले हाले हो र भोट हाल्नेले बोक्नु पर्यो दोष। किन हाले भोट? सहकारी ठगी हो कि कुन्नी के ठगी हो कि, त्यो त जनताको भोट हो। त्यस कारणले जसले अपराध के अरे गल्ती गर्छ त्यसले सजाय भोग्छ। अहिले देशमा जुन प्रकारको अराजक स्थिति बढ्दै गएको छ त्यो नेपाली जनताले भोट हाल्न नजाने हुनाले हो। यसो भन्ने मान्छे त कम हुन्छ नि, आम्मै बर्बादै हो भन्छ, भोट हाल्न जानेनन्, एक जानेनन्, दुई जानेनन्, तिन। भोट भने त तपस्यालाई दिइन्छ, त्यागलाई दिइन्छ, बलिदानलाई दिइन्छ, दृष्टिकोणलाई दिइन्छ, विचारलाई दिइन्छ, राजनीतिक ऐतिहासिक कुरालाई दिइन्छ। त्यो केही छ? टेलिभिजनमा आएर खर्र बोल्दैपछि ओहो गजब भन्दैपछि भोट त त्यसलाई भनिदिन्छ। अनि के गर्ने? अनि जो धनी मान्छे त त्यो गएर चुनाव लड्छ, जाँड खुवाउँछ, स्कुटर किनिदिन्छ, मोटरसाइकल किनिदिन्छ, तेल हालिदिन्छ, जाँड र मासु खुवाइदिन्छ, अनि भोट त त्यसलाई भन्छ र सबभन्दा ठुला कालाबजारीहरू, सबभन्दा ठुला धनाढ्यहरू चुनाव जितेर आउँछ। अनि यो देश नबिग्रे कुन देश बिग्रिन्छ? चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो हो डेमोक्रेसी भनेको। चुनावमा अन्याय आफू गर्ने अनि राजनीतिमा दुष्कार्य प्रतिनिधिले गर्ने। त्यस्तो दुष्कार्य गर्ने प्रतिनिधिलाई हटाउने कानुन छैन, यहाँ रिकलको व्यवस्था छैन, प्रत्याह्वानको व्यवस्था छैन। त्यसो भएको हुनाले हाम्रो देश बिग्रियो। अब गठबन्धनले चुनाव लडेको छ भने मेरो विचारमा, यहाँ चाहिँ मेरो पूर्वाग्रह हुनसक्छ, अहिले प्रोफेसरले भने जस्तो के पूर्वाग्रह हुनसक्छ भने त्यो इलाममा कसले जित्छ भन्यो भने मैले अहिले हामीले समर्थन गरेर जित्छ भनिदिन्छु। मैले म त्यहाँ गएको छैन, मलाई त्यहाँको कुरो थाहा छैन। अब यसो हेर्दा छिटो छिटो पनि भएको, अनिखेरि अलिअलि विरासत पनि भएको, अलिअलि पढाइ पनि भएको मान्छे त्यो चाहिँ गतिलै छ भन्ने अर्थमा मैले यहाँ बसेर भनिदिएर चुनाव फलानाले जित्छ भनेर त्यहाँ फरक पर्ने त होइन। मेरो विचार न्यम्बाङजीले नै चुनाव जित्नुहुन्छ। ल अब तपाईँलाई चाहिए अर्को के छ ल भन्नु। मैले त भन्ने कुरा यही हो, इन्साफे व्यवस्था, विकासै व्यवस्था चाहिन्छ भने मतदानबाट सुरु गरौँ। मतदानमा भ्रष्टाचार भयो, मतदानमा चाहिँ नि अन्याय भयो भने त्यहीँबाट सुरु हुन्छ भ्रष्टाचार। भ्रष्टाचार त रोपिदिएको छ, अहिले फल्यो खुवाइ खुवाइ। रविजीलाई किन गाली गर्नु बिचरा, उनीले जाने जे थियो त्यही गरे, जनताले उनीहरूलाई भोट हालिदिए, उनी आए फेरि जाने जे हो त्यही गर्छ। र त्यति कुरो पनि यत्रो बफडा गर्नुपर्ने कुरा त केही छैन। उनले जाने त्यही हो, उनले गरे त्यही हो। अब यहाँ त के भनेको छ भने विदेशमा गएर पढेका, एनजिओ आइएनजिओसँग काम गरेका, धेरै धेरै पैसा भएको, धेरैवटा डिग्री भएको, उतैबाट पठाएको, युरोपबाट पठाएकोलाई यहाँ जिताउनु पर्छ, मन्त्री बनाउनु पर्छ भनेपछि अनि मैले चाहिँ खोज्छु खोज्छु दुःख पाएको खोज्छु भन्ने भइन्छ। किनभने दुःख पाएको त मेरा कारणले होइन, मैले गरेर होइन। त्यसकारण चितवनका जनता, नेपालका जनता विचार गरून्, एकपल्ट सोचुन् भन्ने मेरो आग्रह हो। त्यसो भएको हुनाले अहिले जे जति कुरा उठेका छन् ती सबै कुरा एकछिन त हाम्रो केसीजी, प्रोफेसर केसीजीको आत्मकथा सुनियो अघि एकछिन होइन। अब त्यो आत्मकथा भन्ने हो भने त म पनि यही ल कलेजमा पढे, 36 साल टाउको पडक्क त्यो बेलाको पुलिसले फुटा 18 दिन वीर अस्पतालमा गएर अचेत भएर बसे। त्यो बेलादेखि म राजनीतिमा थिएँ। 14 वर्षको उमेरमा रूपचन्द्र विष्टसँग भेट भए, त्यही बेलादेखि त्यो राजनीतिमा गएँ। त अब हो, अब तपाईँको नि अलिअलि थियो हो, अब धमलाको त झन् गजब छ। त्यस्तो यतापट्टि जाने कुरा होइन, मेरो कुरा त्यस्तो छैन, त्यस्तो भनिराख्नु आवश्यक पनि छैन। मूल कुरा के हो त भन्दा निष्कलङ्क भएर मर्न जो सक्छ त्यसले मात्रै जन्म उत्सव मनाउन पाउँछ, नत्र त जन्म शोक मनाउनु पर्छ, जन्म उत्सव होइन। त्यसैले एउटा कुरा भनेर छोडिदिन्छु, रूपचन्द्र विष्टले गजबसँग भने राजाको जन्मदिनमा किन नआएको भनेर उनलाई मुद्दा लाउन खोजियो। रूपचन्द्रले जवाफ दिए, जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, यसको फैसला चिहानमा पुगेपछि मात्र हुन्छ। आज राम्रो राम्रो भने मर्ने बेला खतम गरेर गयो त नराम्रो चाहिँ बर्बाद हो, हिजो राम्रो भने त भनिरहनु पर्ने भयो। त्यसको मान्छेको मूल्याङ्कन चिहानमा हुन्छ। यही दृष्टिकोण राखेर मैले अहिले तपाईँहरूसँग कुरा टुङ्ग्याएँ। धन्यवाद।
देशको राजनीति कता जाँदैछ? नेताहरूलाई सत्ता भए पुग्छ, सत्ताको लागि हाम्रा देशका नेताहरूले जे पनि गर्छन्। र अब नेताहरू यो देशमा किन असफल भयो भन्ने यो बहस सुरु भएको छ नि। अब ऋषि धमलाको एजेन्डा भनेको लोकतन्त्र, विधिको शासन र कानुन राज्यको पक्षमा आफूलाई उभ्याउने, तर नेताहरूको भ्रष्टाचारको कर्तुकको भण्डाफोर गर्ने। अब यो देशमा यदि कुनै नेताले भ्रष्टाचार गर्छ भने सबभन्दा बढी त्यसलाई नङ्ग्याउने काम ऋषि धमलाले गर्नेछ। ढुक्क हुनुहोस्, जोसुकै होस्, जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्, अब भ्रष्टाचारलाई नाङ्गेझार पार्ने र जनताको कठघरामा उभ्याउने। यदि राज्यले कारवाही गर्न सक्दैन भने, अदालतले कारवाही गर्न सक्दैन भने अब जनता चुप लागेर बस्दैनन्। यो देशमा अति भयो, देख्नुभयो हाम्रो देशमा कतिवटा गठबन्धन बन्यो र कुनै पनि गठबन्धनले देशको लागि काम गर्न सकेन। कुनै पनि गठबन्धनले, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, लोसपा, जोसपा, जोसुकै होस्, कुनै पनि गठबन्धनले देशको लागि काम गर्न सकेन। सत्तामा जाने, सत्ता टिकाउने र सत्तामा बसेर भ्रष्टाचार गर्ने र कमिसन खाने अहिलेको नेताहरूको काम भनेको। गजब छ हाम्रा देशका नेताहरू, लाजै छैन भ्रष्टाचार गर्नको लागि। त्यसैले मैले भनेको छु, मेरो एजेन्डा म तपाईँलाई साक्षी राखेर भन्छु, यो देशमा ऋषि धमला 14 वर्षको उमेरमा जेल पर्यो, कसको लागि? प्रजातन्त्रको लागि। 14 वर्षमा पञ्चायती व्यवस्थाको विरुद्ध म 14 वर्षमा हुँदा आन्दोलनमा आएको मान्छे हुँ, 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेँ। त्यसपछि ऋषि धमला राजाको शासनको कुरा गर्ने हो भने यहाँ भएका नेताहरूभन्दा म ठोक्का गरेर भन्छु, सबभन्दा बढी मिडियामा अन्तर्क्रिया गरेर कर्फ्यू लागेको बेलामा सडकमा बहस गर्ने ऋषि धमला हो। सडकमा गणतन्त्रको लागि, सङ्घीयताको लागि, परिवर्तनको लागि, जनताको अधिकारको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि सबभन्दा बढी ज्ञानेन्द्रको शासनकालमा भिक्टिम भएको मान्छे म हुँ। म 17 वर्षको उमेरमा, तपाईँलाई थाहा छ नेपाली पत्रकारिताको चाहिँ हिसाब किताब गर्ने हो भने यसका धेरै पाटाहरू म जान चाहन्न। म यो देशको जनताको पक्षमा छु, तपाईँहरूको पक्षमा छु र ज्ञानेन्द्र शाहको शासनकालमा 17 पटक हिरासतमा मलाई गिरफ्तार गरेको मान्छे, 17 पटक लगातार। तर आज देशले के पायो? गणतन्त्र आयो, शासन व्यवस्था परिवर्तन भयो, खोइ जनताको अवस्था परिवर्तन भएको, खोइ जनताले आज सुख समृद्धि र विकास देख्न पाएको। र आजको एजेन्डा भनेको यहाँ सुरेन्द्र केसी पनि हुनुहुन्छ, आनन्द पोखरेल पनि हुनुहुन्छ, सोमप्रसाद पाण्डे पनि हुनुहुन्छ र रामनारायण बिडारीजी पनि हुनुहुन्छ। मेरो आग्रह छ चारैजनालाई, तपाईँहरूले एकपटक आफूलाई पहिला समीक्षा गर्नुहोस्, आफूबाट सुरु गर्नु। अब तपाईँहरू अग्नि परीक्षामा हुनुहुन्छ जनताको। अब तपाईँहरूले अब एकपटक यो देश बनाउनको लागि पार्टीभित्र पनि विद्रोह गर्न सक्नुपर्छ। सत्ताको लागि कहिले यता कहिले उता कहिले कहाँ, गजब छ। सुदूरपश्चिममा एउटा गठबन्धन छ, केन्द्रमा अर्को गठबन्धन छ। म त भन्छु माधव कुमार नेपाल यहाँ सोमप्रसाद पाण्डे हुनुहुन्छ, हिम्मत छ भने सरकारबाट बाहिर हिँड्नुहोस्, डबल स्ट्यान्ड चाहिँ नगर्नुहोस् राजनीति। नेता भनेको दूरदर्शी हुन्छ, चित्त बुझेर पनि सरकारबाट बाहिर हिँड्न सक्नुपर्छ, बार्गेनिङ पनि गर्ने, अनि त्यही सरकारमा त्यही गठबन्धन बस्न चाहिँ मिल्दैन है। माधव कुमार नेपाल जस्तो मैले मानेको नेता, म त भन्छु आजको दिनमा हिम्मत भयो भने, साहस भयो भने माधव कुमार नेपालको नैतिकता र इमान्दारितामा कसैले पनि प्रश्न उठाउन सक्दैन। उहाँ जस्तो नेता सत्ताको लागि, मुख्यमन्त्रीको लागि, पदको लागि गजब छ बा। हिम्मत गर्नुपर्छ माधव कुमार नेपालले, कि त सत्ताबाट बाहिरिनु पर्यो कि त सत्तामा बसेर बार्गेन गर्नु मिल्दैन, दोहोरो चरित्र देखाउन मिल्दैन, दुईटा टुङ्गामा खुट्टा राख्न मिल्दैन। सुदूरपश्चिममा अर्को गठबन्धन अनि केन्द्रमा अर्को गठबन्धनमा म जस्तो नेता भविष्यको प्रधानमन्त्री माधव कुमार नेपाल। अनि मैले बोलेँ भने त त्यो इस्यु ठुलो बन्छ, म गृहमन्त्रीबारे धेरै बोल्न चाहन्न। यहाँ सबैजना हुनुहुन्छ, आज म होइन, म बोल्न चाहन्न यहाँ। अब यहाँ सुन्नुहोस्, यहाँ मैले भनेको छु गृहमन्त्रीको बारेमा सुन्नुहोस्। मेरो भनाइ के छ भन्दाखेरि समाचारहरू आयो, यहाँ नेताहरू हुनुहुन्छ, आज मिस्टर क्लिन भनेर हाम्रो देशको प्रधानमन्त्री भनिसक्नु भएको छ, मिस्टर क्लिन गृहमन्त्री। अनि केपी शर्मा ओलीले भन्नुभएको छ उहाँ जस्तो गृहमन्त्री छैन देशमा, मिस्टर क्लिन, मिस्टर क्लिन, राम्रो निर्दोष गृहमन्त्री। सहकारी पीडितहरूको बारेमा यहाँका नेताहरू कोही पनि बोल्दैनन्, अहिले मुख उहाँहरू बन्द गरेर बस्नुहुन्छ। सहकारी पीडितहरूको पीडा कस्तो छ गएर हेर्नुहोस्, आज उपचार गर्न पाएका छैनन् र कतिपय मान्छेले आत्महत्या गरिसके, कतिपय मान्छे छोराछोरी पढाउन पाएका छैनन्, तर सहकारी पीडितलाई न्याय दिने कोही पनि छैन। सुरेन्द्रजी, तपाईँले पनि बोल्न सक्नु पर्यो। यदि जोसुकै होस्, सहकारी रकम बचतकर्ताको कुरा गर्दाखेरि कसैले अपचलन गरेको छ भने जोसुकै होस् कारबाही हुनुपर्छ, जोसुकै होस्।
शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, रवि लामिछाने जोसुकै होस्, सहकारी रकम यदि कसैले हिनामिना गरेको छ भने जोसुकै होस् कारवाही हुनुपर्छ है। मेरो भनाइ त्यही हो।